भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको दुई दिने भ्रमणमा आएका छन्। विशेष विमानबाट आइतबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका मोदीको सुरक्षाका लागि व्यवस्था यति कडा बनाइएको छ कि कसैले पनि यतिको कडा सुरक्षा व्यवस्था यसअघि नदेखेका थिए, नहोला भन्ने कल्पना नै गरेका थिए। केही दिन अगाडिबाटै सुरक्षाको लागि चेक जाँच लगायत अन्य कार्य तीव्र बनाइएको थियो। आइतबार मोदी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनु अगाडिदेखि नै राजधानीको सडक सुनसान बनाइए। बिहानैदेखि सुरक्षाकर्मीले मोदीको सवारी हुने क्षेत्र तथा वासस्थान बनाइएको बौद्धस्थित हयात आसपासको क्षेत्रका सडकमा चेक जाँच मात्र होइन, सडक खाली गराउने कार्य नै सुरु गरे। केही निजी तथा साना सवारी साधनलाई प्रवेश गर्न दिए पनि ठूला सार्वजनिक यातायातका साधनमाथि पूर्णतया रोक लगाइएको थियो। 17 वर्षपछि भएको भारतीय सरकार प्रमुख प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका बेला कुनै पनि अप्रिय घटना नहोस् भनेर सरकारले सबै सुरक्षा निकायलाई एकीकृत रूपमा परिचालन गरेको छ। मोदीका लागि भारतबाटै ल्याइएको बुलेट प्रुफ विशेष कारबाट सडकमा गुडिरहेका बेला पनि नेपाली सेनाको दुईवटा हेलिकप्टरले हवाई गस्ती गरिरहेको छ भने मोदीको सवारी हुने सडकमा सर्वसाधारणलाई पैदल हिँड्न समेत दिएन। भारतीय प्रधानमन्त्री मोदीलाई 6 घेरामा सुरक्षा प्रदान गरिएको छ। पहिलो र दोस्रो घेरामा भारतीय सेनाको विशेष कमान्डो छ भने त्यसपछि नेपाली सुरक्षाकर्मीहरूको तहगत घेरा छ। मोदी बस्ने होटल तथा दायाँ बायाँ भनी सशस्त्र प्रहरीले सुरक्षा प्रदान गरिरहेको छ। त्यस्तै सूचना सङ्कलनका लागि राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरू सादा पोसाकमा केही सुरक्षाकर्मीसहित खटाइएका छन्। त्यस्तै मोदीको नेपाल भ्रमणका बेला राजधानीको सडकमा पनि ट्राफिक व्यवस्थापनको विशेष व्यवस्था मिलाइएको छ। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा एबिसी रिपोर्टर दिल्ली पाण्डे, काठमाडौँ।